Guys, hello everyone. So आज पनि हामी रक्षाबन्धनको दिन एकजना नयाँ भन्नाले पनि सुदूरपश्चिमबाट अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा साइक्लिङको प्रतिनिधित्व गर्ने भाइ हुनुहुन्छ भुवन भाइ।
हेलो।
भुवन भाइसँग हिजो मात्रै हाम्रो परिचय भएको छ र अब हामी नियमित साइक्लिङ, अब भुवन जति त सक्दैनौँ, लिटरली हामी सक्दैनौँ जति, र पनि भुवनलाई पनि साथ हुन्छ र हामी आफ्नो फिटनेसको लागि पनि साइक्लिङ। आज हामी ब्रह्मदेवमा रहेको सेल्फी डाँडासम्म पुग्ने प्रयास गर्नेछौँ। सो अब बाँकी प्रनिसले बाटोमा जे जे देख्छ प्रमिसले बताउँदै गर्छ। Thank you so much.
चलाउँदा चलाउँदै ऊ त्यो पाहाडको टुप्पोमा गयो मान्छे, त्यो भन्दा नि त्यो यस्तो त्यस्तो पोखरातिर थियो। जहाँ यस्तो ठाडो उकालोहरू कुरा पनि मगाउनको लागि साइकलको स्पेयर पार्ट्सहरूदेखि लिएर
बनाउन दिँदैन होला भिडियो।
त्यहाँबाट यहाँको भ्यू दामी देखिन्छ कि त्यहाँ तल जाउँ। त्यो हुन्छ नि यहाँको फग यो उडेको होला नि, यस्तो।
यो टनकपुर ब्यारेज हो।
Finally we are crossing international border.
Guys, हामी महाकाली नदीको छेउछेउ टनकपुर ब्यारेज हुँदै अब टनकपुरतिर जाने क्रममा छौँ। अहिले हामी महाकालीको छेउबाट टनकपुरतिर प्रस्थान गरिरहेका छौँ। सो आजको यात्रा भनेको टनकपुर हुँदै, बनबसा हुँदै, झोलुङ्गे हुँदै महेन्द्रनगर निस्किने योजना छ। र अब बाटोमा हामी टनकपुर बजारमा जे जे देख्यौँ जस्ताको त्यस्तै तपाईँ समक्ष राख्ने नै छौँ। सो टनकपुर भएर बनबसा निस्किने क्रममा छौँ र यो अहिले हेर्न सक्नुहुन्छ हामी टनकपुर बजारमा ड्राइभिङ गरिरहेका छौँ। हुँदैन भाइ,
Speed है, मेरो नि भएन,
गर गर। गाइज, यो टनकपुर बनबसा सडक खण्डमा केटाहरू हुइली हानिरहेका छन्। ये अब म अगाडिबाट गर्छु है।
तिमी खराब थियो कि तलमाथि भइरहेको थियो कि।
ल अब हान्नु त।
सत्ययुगमा सीता देवी मुसुर्दानी टाढा भैरामसित।
टाढा भई रामसित मुसुर्दानी, टाढा भई रामसित,
झन् झन् मुख हेरौँ लाग्दो मुसुर्दानी नमरुन्जेल धित।
नमरुन्जेल धित मुसुर्दानी, नमरुन्जेल धित।
झन् झन् मुख हेरौँ लाग्दो मुसुर्दानी नमरुन्जेल धित।
ओए म त गएँ यार।
चुल्ठीलाई छै काँटा मुसुर्दानी, चुल्ठीलाई छै काँटा।
गाइज, अहिले हामी टनकपुरबाट बनबसा जाने क्रममा छौँ। अब हामी एकैछिनमा बनबसा पुग्दैछौँ गाइज। यो हेर्न सक्नुहुन्छ, यो टनकपुर र बनबसाको बिचमा पर्ने जङ्गलमा छौँ अहिले।
एक गलबन्दी मेरी मुसुर्दानी, एक गलबन्दी मेरी।
गाइज, हामी बनबसा पुगिसकेको अवस्था छ। हामी टनकपुरबाट बनबसा आइपुगेका छौँ। अब केही बेर बनबसामा हामी खाजा खाएर फेरि गडीगोठ हुँदै दोधरा चाँदनी निस्किनेछौँ। So guys, stay updated. Guys, अहिले हामी खाजा खाइराखेका छौँ। अन्डा अनि तपाईँको केरा अनि फ्रुटी। हामी यो गडीगोठको जङ्गलमा अन्डा खाइराखेका छौँ र अहिले यो हाम्रो रेस्ट टाइम हो। अब यो अन्डा सन्डा खाइसकेपछि फेरि हामी दोधरा चाँदनी एक्सप्लोर गर्दै अनि साँझतिर झुलुङ्गे हुँदै महेन्द्रनगर निस्किन्छौँ। सो गाइज, सन्डे हो या मन्डे, रोज खाओ अन्डे। Hello guys, hello everyone. आजको दिन हामी साइक्लिङ गर्ने क्रममा आजको दिनलाई हामी विशेष मान्ने गर्दछौँ। उसरी पनि एउटा हिन्दू धर्मको हिसाबले आज राखीको दिन छ भने सबै हिन्दू भाइ बहिनी दाजुभाइहरूले चाहिँ नि राखी बाँधिरहेका छन् भने हामी चाहिँ नि साइक्लिङ गरिरहेका छौँ। किनभने आज ज्योतिषको भनाइअनुसारले 1 बजे राखी थियो भने त्यो पछि हामी बिहानै साइक्लिङ गर्न निस्किनु पर्ने अनि दिदीहरूलाई चाहिँ साँझ पुगेपछि राखी लगाउँछु भनेर हामी चाहिँ निस्किएका छौँ। र आज हामी सँगसँगै एकजना महेन्द्रनगरका राष्ट्रिय साइक्लिस्ट भाइ हुनुहुन्छ भुवन विष्टजी। भुवन विष्ट भाइलाई म स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ भुवन विष्ट, महेन्द्रनगर सुदूरपश्चिमदेखि र सुदूरपश्चिमको एकमात्र राष्ट्रिय खेलाडी भनौँ, उहाँ दाइले भनिसक्नुभयो। र आज राखीको दिन खासमा दाइहरूसँग परिचय चाहिँ हिजो भएको थियो र आज चाहिँ हल्का लामो राइड भयो दाइ र भाइसँग र नयाँ टिम नयाँ मेम्बर्स साइक्लिङमा जोडिन पाउँदाखेरि चाहिँ धेरै खुसी लागिरहेछ। धन्यवाद।
योपालि फेरि आज यो 10औं राष्ट्रिय खेलमा साइकलको पनि सहभागिता रहेको छ र योपालि सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै जानुहुने आदरणीय भाइ, प्यारो भाइ भुवन विष्टजीलाई हामीले बिग एजुकेसन कन्सल्टेन्सीको तर्फबाट 10औं राष्ट्रियमा खेलकुद खेल्न जाँदाखेरि हामीले स्पोन्सर गर्ने कुरा सहमति भएको छ। बधाई छ, welcome to big family. So आजको हामी भ्लगिङ टनकपुर हुँदै बनबसा हुँदै अहिले झुलुङ्गे पुलमा आइपुगेका छौँ र अब हामी एकैछिनमा बजारतिर निस्किनेछौँ र हाम्रो रुट हुनेछ पुनः त्यही शुक्ला छेउछेउबाट मार्केट निस्किने हाम्रो रुट रहनेछ। सो हामीसँगै रहनुहोला। Thank you so much. यो लामो कञ्चनपुर यो पिपरैया पोस्टमा अहिले हामी पोस्टभित्रसम्म जाने तयारीमा छौँ। हामी अहिले देखाउँदैछौँ तपाईँलाई। हेलो ब्रदर, के छ हालखबर? आजै भेट भयो कि अस्ति पनि भेट भयो? हो, एक नम्बर हो। ल हो, हामी अहिले हात्तीसार क्षेत्रमा साइक्लिङ गरिराखेका छौँ शुक्लाफाटा निकुञ्जभित्र। यो अगाडि देखिराखेको पिपरैया पोस्ट हो। यहाँ चाहिँ हात्ती, त्यो हात्तीको दिशा हेर्न सक्छौँ हामी बाटोमा। हात्तीहरू नभएको अवस्था, चर्न गएको अवस्था जस्तो लाग्दैछ मलाई। छ हात्ती चर्न गएका छन्।
प्लास्टिक हो त्यहाँ।
हामीले आफ्नो साइकल स्ट्यान्ड गरिसकेका छौँ। भुवन सर, कस्तो लागिरहेछ आज?
एकदम रमाइलो।
हामीसँगको एक्सपिरियन्स ठिक छ?
बबाल।
के छ प्रमेश?
रमाइलो भएको छ।
के घरबाट फोन आएर मात्र टेन्सन हो होइन?
थोरै थोरै टेन्सन छ।
केही छैन।
काम्लेको पोलो
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, पिपरैया रेन्ज पोस्ट, पिपरैया।
यसलाई आइडिया सिकाउँछ नि कसरी लाउने।
यहाँनिर दुईटा गेट छ।
हेर म कति छिटो लाउँछु, अहिले त पसिना आएको छ।
अहिले हात्ती चाहिँ छैनन्, तैपनि हामी हात्ती बस्ने ठाउँ चाहिँ देखाउने छौँ।
त्यो यहाँ रहने, यसलाई यहाँ लगाऊ।
यो चाहिँ हात्तीले बस्ने स्थान हो गाइज। यहाँ हात्तीलाई बाँधिन्छ। भाइ कतिवटा हात्ती छन् यहाँ? कति, 8-10 वटा?
8-10 कम छन्, 4-5।
वाह यार, साइकल कुन हो? ए ब्लेजको साइकल रहेछ है भाइसँग। ल है भाइ पनि ब्लेज फ्यामिलीको रहेछ है, साइक्लिस्ट नै रहेछ। सो यो चाहिँ हात्तीसार क्षेत्र पिपरैया पोस्ट हो। यहाँ हात्ती यहाँ बस्ने स्थान यही नै हो। सो अब हात्ती नभइसकेपछि यहाँको अब के देखाउने, अहिलेलाई भिडियो यहीँ एन्ड गर्छु, किनभने हात्ती सबै चर्न गएको छन्। हामी गलत टाइममा आएको अवस्था हो। गाइज अहिले हामी पर्यटन मार्गमा छौँ। शुक्लाफाटाको छेउछेउबाट हामीहरू मजगाउँ हुँदै बजार निस्किने तर्खरमा छौँ। यो शुक्ला छेउबाट न्यानो माया लिनुहोस् है। यो ग्रिनरी, यो हरियाली। गाइज अहिले हामी शुक्लाफाटा वन्यजन्तु आरक्षको छेउछेउबाट मजगाउँ निस्किरहेका छौँ। अहिले हामी साइक्लिङ गर्ने क्रममा छौँ। यो कति एक्ज्याक्टली बढ्दैछ है गाइज। मेरो नयाँ सब्सक्राइबर चाहिने हाम्रो भुवन विष्ट भाइ। भुवन भाइ एकचोटि सब्सक्राइब लाइक भनिदियो त।
हेलो गाइस, सुमन सब्सक्राइब गर्नु होला दाइको च्यानल
सब्सक्राइब च्यानलको नाम भनिदियो त।
Ved Suman, VEDHSUMAN, Ved Suman
subscribe गरिदिनु होला।
subscribe गर्नु होला र सुदूरपश्चिमको राइडरलाई मोटिभेट गरिदिनु होला। धन्यवाद।
Okay bye.
Okay, keep watching.
Keep watching. अब हामी एकैचोटि बजार पुगिसकेपछि एकचोटि नयाँ गाउँ चौराइबाट पनि भिडियो बनाउनेछु म, त्यसपछि सिधै मार्केटबाट है त गाइज। So stay tuned
यदि हजुरहरू घुम्न सक्नुहुन्न आफै भन्दैछु, हाम्रो च्यानलले सम्पूर्ण महेन्द्रनगर घुमाइदिन्छ।
गाइज. अहिले हामी मजगाउँ चौराइ आइपुगिसकेका छौँ। तिमीहरू उताबाट घुमेर आऊ है।
Once again, brother. ल ल, स्टार्ट। हुइले हान न। Cycle has fun, guys. Last.
थाकिसकेँ।
ल ल गाइज, फाइनली हामी महेन्द्रनगर बजार पुगिसकेका छौँ र आजको यो भ्लग पनि आज महेन्द्रनगर बजार पुगिसकेपछि एन्ड गर्ने भनेका थियौँ हामी। आज दिनभरिको यात्रा पश्चात अब आजको भ्लग यहीँ एन्ड भएको पनि हजुरलाई जानकारी गराउँदै आगामी दिनहरूमा भेट्ने बाचासहित अहिलेलाई
Hello, see you next time, keep watching.
जय देश, जय नरेश, जय Cycle. हजुर हजुर भुवन भाइ, प्लिज मेसेज है लास्टमा।
हेर्दै गर्नु होला हाम्रो दाइको च्यानल युट्युब र यदि महेन्द्रनगर आफै एक्सप्लोर गर्न सक्नुहुन्न भनेपछि दाइको च्यानलको भिडियो थ्रु सम्पूर्ण महेन्द्रनगरको एक एक चप्पा चप्पा भन्छ नि, एक एक ठाउँ चाहिँ यहाँ रहेका पर्यटक स्थलहरूदेखि लिएर होइन घुम्ने ठाउँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ उहाँको च्यानल थ्रु। हस्, धन्यवाद। Keep watching my big brother videos.
Okay, thank you so much Bhuwan भाइ। अहिलेलाई बाई भाइ। मलाई त्यो सामान गोल्डहरू। ल ल बाई बाई। ल प्रनिश भाइ छुट्टिसकेको छ।